माया गर्नु र, माया गर्नु र कति बाँच्छु खै, माया गर्नु र सँगै राख्नु र हात।
हेलो एन्ड नमस्ते सबैजना, सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु साथीभाइहरू। अनि मैले चाहिँ अस्ति हुन्छ नि ट्याक्क लाएर यहाँ वार्षिक उत्सव भएको बेलाको भिडियो चाहिँ हुन्छ नि थोरै छोटो मिठो हुन्छ नि भिडियो बनाएको थियो होइन। अनि त्यो भिडियो चाहिँ अब सबैजनालाई राम्रो लाग्यो अरे होइन, हाम्रो गाउँको मान्छेलाई होइन। अनि तर के भयो, अलिक छोटो भयो भन्नुभयो। अनि त्यो भएर चाहिँ मैले ट्याक्क होइन यसो फेरि अब हल्का मिलाएर यसो गाउँको भिडियो बनाऊँ, के कस्तो लाग्छ होइन, ट्याक्क फेरि बुझाउँ न कुरो होइन, त्यही हो। ल ट्याक्क लाएर यहाँ चाहिँ यस्तो गिट्टीहरू थुपाइरहेको छ साथीभाइहरू। साथीभाइहरू मलाई चाहिँ हुन्छ नि अब एकदम खुसी लाग्यो होइन। ट्याक्क हुन्छ नि अब मेरो भिडियो हुन्छ नि अब लगभग धेरै मान्छेले हेरिसक्नु भयो होइन, 50-60 जनाले त हेर्नुभयो होला। अनि मलाई चाहिँ हुन्छ नि भिडियो त राम्रो थियो तर छोटो भयो, अलिकति लामो भएको भए रमाइलो हुन्थ्यो होइन, अब मजा आउँथ्यो हेर्नलाई पनि भनेर भन्नुभएको थियो। अब तर यस्तो थियो, अब त्यहाँ भनेको पुरै डेकमा हुन्छ नि गीत बजिरहेको थियो। अनि त्यो गीत बजिरहेको बेलामा हामीले अब भिडियो त खिच्यो होइन, कि त अर्कै ब्याकग्राउन्ड हाल्नुपर्ने हुन्छ। त्यही भिडियो डाइरेक्ट हामीले युट्युबमा हाल्दाखेरि चाहिँ के हुन्छ भने कपिराइट आउने भएर चाहिँ हुन्छ नि 15-16 मिनटको भिडियोलाई चाहिँ मैले काटी काटी हुन्छ नि अब एडिट गरेर हल्का हल्का थोरै थोरै मात्रै अब म्युजिकहरू राखेर अपलोड गरेको थियो। जम्मा 4 मिनट त्यस्तै भएको थियो होइन। त्यही पनि कपिराइट आएर अनि लास्टमा दुईचोटि अपलोड गरेको, दुईचोटि नै कपिराइट आयो। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि मैले फेरि अपलोड भइसकेको भिडियो अब त्यत्रो 2 घन्टा 3 घन्टा लाएर अब एडिट गऱ्यो, अब अपलोड गर्दा यताउता गर्दाखेरि त्यत्रो टाइम बितिसकेको थियो। अनि त्यो जुन थम्बनेल हुन्छ नि त्यो थम्बनेल पनि मलाई 1 घन्टा जति अब त्यो बनाउन लागेको थियो। अनि त्यो युट्युबमा हालेको भिडियो चाहिँ अब दुईचोटि हाल्दा पनि कपिराइट आएको भएर चाहिँ अनि मैले लास्टमा हुन्छ नि यताउता गरेर चाहिँ मैले हुन्छ नि त्यो ब्याकग्राउन्ड त्यो गीतलाई चाहिँ मैले हटाएर ब्याकग्राउन्ड लगाएको थिएँ। तपाईँहरूले कतिको याद गर्नुभयो कि भएन होइन, किनकि अलिकति गाह्रै हुन्छ कि अब अर्काको भिडियो हुन्छ नि सिधै कपिराइट आउँछ। अब कपिराइट स्ट्राइक नै आयो भने चाहिँ अब च्यानललाई अब धेरै असर गर्छ साथीहरू, त्यो भएर चाहिँ हो। ल जो जसले हुन्छ नि मेरो भिडियो हेर्नुभयो होइन, यत्तिको अब सल्लाह सुझाव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूले हुन्छ नि यस्तो अब भन्दाखेरि चाहिँ हुन्छ नि ट्याक्क भिडियो हेर्नु होइन, भिडियो हेरिसकेपछि अनि मात्र प्रतिक्रिया दिनु होला है। भिडियो हेर्दै नहेरिकन ए यो भएन त्यो भएन भनेर मुखले भन्न मात्रै सजिलो हुन्छ तर गर्न गाह्रै हुन्छ साथीभाइहरू। ल let's go. अब यो भिडियोमा अब कतिजनाले अब मन पराउनुहुन्छ पराउनुहुन्न, कस्तो लाग्यो त्यो पनि अब भनिदिनु होला साथीभाइहरू। Let's go है त। के के हुन्छ म सबै अब तपाईँहरूलाई देखाउने छु होइन। अब हाम्रो यता हाम्रै गाउँबाट अब बगेको अब खोला हुन्छ नि तल जलबिरेमा गएर झरेर चाहिँ त्यहाँ चाहिँ जलबिरे लामो झर्ना भएको छ साथीभाइहरू। त्यो झर्नाको भिडियो पनि म तपाईँहरूलाई ट्याक्क मिलाएर राखिदिन्छु होइन, त्यो पनि कस्तो लाग्छ त्यो पनि भन्नु होला। मस्त तपाईँहरू पौडी खेल्न सक्नुहुन्छ है साथीभाइहरू है। अनि ट्याक्क तपाईँहरू यहाँ पनि पौडी खेल्न सक्नुहुन्छ, त्यो तल फेदीमा पनि पौडी खेल्न सक्नुहुन्छ है फेरि, किनकि त्यहाँ पौडी खेल्दा चाहिँ हुन्छ नि बाँदरले माथिबाट ढुङ्गा लडाइदिन सक्छ होइन, त्यहाँ चाहिँ अलिकति असुरक्षित देखिन्छ होइन। यसो हेरेर बुझेर खेल्दा राम्रो। यहाँ चाहिँ खेल्नुभयो भने मस्त हुन्छ, त्यस्तो समस्याहरू छैन। अनि तपाईँहरू हुन्छ नि उतातिर जानुभयो भने हुन्छ नि त्यहाँ पनि बाँदरले ढुङ्गा लडाइदिन सक्छ, त्यो भएर त्यता पनि हुन्छ नि यो जाली नागेर जाने काम चाहिँ त्यस्तो नगर्नु होला तपाईँहरूले साथीभाइहरू है। हाम्रो अब ठाउँ होइन अब यस्तो यस्तो छ भनेर अब मैले त अब जति तपाईँहरूले सपोर्ट गर्नुहुन्छ त्यति नै मैले त अब देखाउने होइन। अब चाहे यो गाउँको भिडियो मैले कति बनाउँछु होइन, तर के हुन्छ अझ बेस्ट दिनलाई म लागिरहेको छु। यो भिडियोलाई पनि तपाईँहरूले सपोर्ट गर्नु होला है त। ल साथीभाइहरू अब तपाईँहरूलाई हुन्छ नि अब सबै कुरा समेटेर यो भिडियो बनाएको छु होइन। ट्याक्क मैले अब रोडको कन्डिसनदेखि लिएर यताउता सबै बनाएको छु। यो चाहिँ अब कस्तो लाग्छ है त ल साथीभाइहरू। चट्टपारामा यो चाहिँ अब हुन्छ नि यस्तो छ है, यत्तिको ढलान भएको छ होइन, ट्याक्क यत्तिको छ होइन। अझ यतासम्म भएको भए चाहिँ अझ बवालै हुन्थ्यो होइन, किनकि अब यसो पार्किङ सार्किङ गर्नलाई पनि यहाँ टन्नै स्पेसहरू थियो, तर अब ढलान नभइसकेपछि अलिकति गाह्रै भयो होइन। जे भए पनि पार्किङ त हुन्छ, पछिको लागि राम्रो हुन्थ्यो। यत्तिकै चाहिँ भएको छ। जे होस् अब यहाँबाट पानीहरू ठुलै आउँदा पनि के हुन्छ, यो यहाँ चाहिँ अब गाह्रो हुँदैन कि। अब यो ढलान नहुँदा चाहिँ के हुन्थ्यो, पुरै चिप्लो हुने, यताउता गाडीहरू फस्ने समस्या थियो। अहिले चाहिँ यत्तिको भएर चाहिँ बबाले राम्रो भइरहेछ साथीभाइहरू। अझ आगामी दिनहरूमा अझ राम्रो राम्रो भएको अब देख्न पाऊँ होइन। के हुन्छ नि होइन, टिकटकतिर यताउता हुन्छ नि जोडिराख्दाखेरि चाहिँ हुन्छ नि धेरै मान्छेहरूले त्यो जलबिरे माथि त्यो डाँडातिर नि घरहरू छ भनेर त्यो भन्नुहुन्छ कि होइन। अब यस्तो हो होइन, उहाँहरूको लागि चाहिँ हुन्छ नि यो भिडियो फेरि है, किनकि होइन अब त्यहाँबाट हेर्दा त अब त्यो डाँडा नै देखिन्छ होइन, जताततै डाँडा नै डाँडा छ होइन, डाँडै डाँडा बिचको अब हुन्छ नि ट्याक्क सम्म ठाउँ पनि छ नि त होइन। यो यस्तो कुराहरू चाहिँ हुन्छ नि उहाँहरूको लागि अब यही भिडियो मार्फत देखाउँदैछु है त। ल लाइभ बसिराख्दाखेरि हुन्छ नि धेरै मान्छेले हुन्छ नि होइन भनेको भने गर्नुहुन्छ कि यार। अनि अब सिधै हुन्छ नि अब यो मैले हुन्छ नि चनौटे गाउँ हो मेरो भनेर अब भन्दा त अब मान्छेले चिन्नुहुन्न। सबभन्दा पहिला अब चिनाउनुको लागि हामीले घर कहाँ हो भन्दाखेरि चितवन भन्नु पऱ्यो होइन। चितवन भनेपछि चितवन कहाँनिर भन्दाखेरि सिधै चनौटे भन्दा चिन्दैन कि। जलबिरे झर्ना चिन्नुहुन्छ, मुग्लिनभन्दा यता जलबिरे झर्ना चिन्नुहुन्छ भनेपछि अँ चिन्छु भने, अनि त्यो झर्नादेखि थोरै माथि चनौटे गाउँ हो भन्दाखेरि ए त्यो माथि जलबिरे त्यो झर्नादेखि माथि पनि गाउँ छ र भनिन्छ कि। सर्च गर्नु पऱ्यो नि, छ कि छैन अनि थाहा भइहाल्छ नि होइन साथीभाइहरू। यत्रो हुन्छ नि सुमन भ्लग्सले यत्रो भिडियो हालिरहेको छ त, हेर्नु छैन अनि त्यति ए छ र भनेर भएन नि त। कतिपयलाई थाहा हुँदैन होइन, कुनै चाहिँ के हुन्छ थाहा हुँदा हुँदै पनि होइन त्यस्तो कुराहरू गर्नुहुन्छ क्या, त्यस्तो गर्नु भएन। त्यही भएर म भन्छु कि होइन तपाईँहरूलाई होइन यस्तो भिडियोहरूलाई चाहिँ सेयर हानिदिनु कि साथीहरूलाई हुन्छ नि, 10-10 जना साथीलाई सेयर हानिदिनु, अनि सबैजनालाई हुन्छ नि थाहा हुन्छ नि त ठाउँहरूको बारेमा होइन। तपाईँहरूले सपोर्ट गरे नै हुन्छ नि मैले राम्रो भिडियो बनाउने हो नि त। अब सपोर्टै आएन भने त मैले अब कसरी भिडियो बनाउनु होइन। तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति मैले राम्रो भिडियो बनाउने हो, तपाईँहरूलाई हेरौँ हेरौँ मन लाग्ने होइन। ट्याक्क कति 3 महिना ग्याप पछि फेरि कन्टिन्यू गरिरहेको छु होइन। ट्याक्क सपोर्ट हान्नु होला होइन। जे होस् अब महिनामा 15वटा भिडियो त ल्याइरहेको छु होइन, मिल्यो भने 30 दिनमा 30वटा भिडियो आउँछ, सपोर्ट हान्नु होला।
माया गर्नुला, माया गर्नुला, कति बाँच्छु खै। माया गर्नुला, सँगै राख्नुला, हात नछोडेर जति बाँचे नि। माया गर्नुला, माया गर्नुला। टाढा गए नि मलाई नबिर्सिदिनुला, त्यो मनभरिको माया दिएरै जानुला। माया गर्नुला, माया गर्नुला, जति बाँचे नि। माया गर्नुला, माया गर्नुला।
जानी नजानी फसे। माया गर्नुला, माया गर्नुला, कति बाँच्छु खै, माया